के तपाईँ अहिले पनि ब्रेभ, क्रोम जस्ता ब्राउजर चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने छोडिदिनुहोस्। अब तपाईँले एआई पावर्ड ब्राउजरहरू चाहिँ चलाउन सक्नुहुनेछ 2026मा। यसले चाहिँ तपाईँको पुरै ब्राउजिङको अनुभव चाहिँ परिवर्तन गर्न सक्नेछ। जस्तो तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ, तपाईँलाई फ्लाइटको टिकट्स अथवा बसको टिकटको बारेमा जान्नु छ, त्यसको प्राइसको बारेमा डिफ्रेन्ट प्लेटफर्महरूमा अथवा डिफ्रेन्ट कम्पनीको चाहिँ तुलना गर्नु छ भने पनि तपाईँको लागि चाहिँ एउटा प्रम्प्टकै भरमा चाहिँ एआईले गरिदिनेछ। सँगसँगै केहीको बारेमा रिसर्च गर्दै हुनुहुन्छ अथवा सपिङ नै गर्दै हुनुहुन्छ भने पनि त्यसको अब लेटेस्ट प्राइस सँगसँगै फिचर्सहरू चाहिँ के के छ, सबै कुरा चाहिँ तपाईँलाई चाहिँ यसले एकैछिनमा चाहिँ देखाउन सक्नेछ। नमस्कार, म गणेश सुवेदी, यहाँहरूलाई टेक कुरामा स्वागत छ। ओपन एआईले आफ्नो एआई पावर्ड ब्राउजर एटलास सार्वजनिक गरिसकेको छ भने त्यस्तै गरी पर्प्लेक्सिटीले पनि आफ्नो ब्राउजर कोमेट पनि सार्वजनिक गरिसकेको छ। ओपन एआईको ब्राउजर अहिले म्याकको लागि मात्र अभाइलेबल छ। यहीँ हामीले पर्प्लेक्सिटीको कुरा गर्ने हो भने तपाईँले आफ्नो ल्यापटप अथवा पिसीमा चाहिँ मजाले यसलाई तानेर चाहिँ चलाउन सक्नुहुनेछ। सँगसँगै मोबाइलमा पनि आइसकेको छ। सो आज चाहिँ हामी कोमेट ब्राउजर चाहिँ चलाएर हेर्नेछौँ। एटलास र कोमेटमा त्यति धेरै फरक भने छैन। तपाईँले एउटा ब्राउजर युज गर्नुभयो भने अर्को पनि तपाईँलाई सिमिलर नै लाग्छ। सुरुमा तपाईँले ब्राउजर इन्स्टल गरिसकेपछि पाउने इन्टरफेस भनेको चाहिँ पर्प्लेक्सिटीको जस्तै नै छ होइन, सिम्पल खालको च्याट गर्ने खालको। यहाँ चाहिँ तपाईँले च्याट गर्न सक्नुहुनेछ। यहाँ केही सर्च गर्नु पऱ्यो भने पनि यहीँबाट चाहिँ सर्च गर्न सक्नुहुनेछ। यसमा सबैभन्दा इम्पोर्टेन्ट रहेको फिचर भनेको चाहिँ तपाईँको यहाँ एसिस्टेन्टको फिचर चाहिँ देख्न सक्नुहुनेछ है त। तपाईँले यहाँ चाहिँ अब केही कुराको हेल्प चाहियो, जस्तो एउटा इमेलको चाहिँ रिप्लाई लेख्न लाउँछु, कसरी लेख्दो रहेछ त्यो पनि हेरौँ। ओके, मैले चाहिँ यसलाई एउटा यसको चाहिँ प्रोफेसनल चाहिँ रिप्लाई राखेर यसलाई सेन्ड गरिदिएँ भने होइन, अब यसले चाहिँ यहाँ लेख्दैछ। अब यहाँ यसले लेख्यो अनि त्यसपछि टाइपिङ गर्दैछ होइन। अब चाहिँ यहाँ सेन्डमा क्लिक गर्नु पऱ्यो भने यसले चाहिँ अब यहाँ क्लिक पनि गरिसकेको छ होइन। के लेख्यो भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई सोधेको थिएँ कि मलाई S25 अल्ट्राको चाहिँ एउटा बेस्ट रिभ्यू भिडियो they, कमेन्टहरू चाहिँ भनौँ न, कमेन्टहरू चाहिँ अब मिक्स हुनु पऱ्यो अथवा राम्रो हुनु पऱ्यो अथवा तारिफ गरे हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले बेस्ट भन्ने हिसाबले दिएको थिएँ। यसले चाहिँ अब कस्तो भिडियो देखाउँछ हेरौँ है त। यहाँ भिडियो हेर्दैछ, आफै प्ले गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, अब यहाँ चाहिँ देख्न सकिन्छ, यसले चाहिँ यहाँ सजेस्ट गर्यो के भन्दाखेरि यो भिडियो चाहिँ बेस्ट छ, मिस्टर हुज the बोसको चाहिँ भिडियो बेस्ट छ। सो यहाँ चाहिँ किन यो सजेस्ट गर्यो भन्दाखेरि म्यासिभ इङ्गेजमेन्ट छ होइन, यति कमेन्ट आएछ अनि क्रिटिकल र अनेस्ट एनालाइसिस भनेर देखाइरहेछ यहाँ चाहिँ। सो अनि त्यसपछि यहाँ अनबायस्ड अप्रोच भनेर देखाइरहेछ, टेक्निकल रिभ्यूहरू भनेर देखाइरहेछ। मैले चाहिँ अहिले यहाँ एउटा न्युज पढ्दै थिएँ, अब यसलाई चाहिँ म समराइज गर्न लाउँछु। यसको लागि चाहिँ यहाँ छ होइन, समराइज the current web page भन्ने अप्सन छ, मैले यसलाई चाहिँ क्लिक गरेँ। सो यहीँबाट सोध्न पनि सकियो। अब यसले चाहिँ यहाँ बताइदियो यसमा के के छ सबै चाहिँ के के बताइदियो भन्दाखेरि भिओ 3को चाहिँ भिओ 3.1 चाहिँ लन्च भएको छ होइन। यसको चाहिँ अब भर्टिकल र मोबाइल फ्रेन्डली भिडियोहरू चाहिँ बनाउन सक्छ लगायतका कुराहरू चाहिँ यहाँबाट यसले सजिलै बताइदियो। अब यहाँ हेर्ने हो भने चाहिँ यसको लागि एकदमै लामो चाहिँ भनौँ न एउटा हिसाबले लामै आर्टिकल चाहिँ यहाँ पढ्नु पर्थ्यो। अब यहाँ चाहिँ यति उसमा चाहिँ मजाले पढ्न सक्यो। नेपाली चाहिँ कतिको काम गर्छ हेरौँ है त। समाचार बनाउने मुख्य कुरा भनेको चिनिया यति यति पहिलोपटक उछिनेको छ भन्ने कुरा चाहिँ गरेको छ होइन। टेस्लालाई चुनौती। यसले चाहिँ अहिले क्याप्चा सल्भ गर्ने ट्राई गरिरहेछ होइन। इन्ट्रेस्टिङ कुरा चाहिँ यिनीहरू प्रायः जसो सबै क्याप्चामा आएर चाहिँ अड्किँदो रहेछ क्या। सो यसले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ के के प्रोसेस गरिरहेछ सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसले चाहिँ यहाँ अटोमेटिकली डेट सेलेक्ट गर्यो होइन, सँगसँगै लोकेसनहरू सेलेक्ट गर्यो। अनि यहाँ चाहिँ अहिले क्याप्चा चाहिँ भेरिफाई गर्ने ट्राई गरिरहेछ, क्लिकिङ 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 चाहिँ यहाँ सबै देखाइरहेछ, तर यसले चाहिँ अहिलेसम्म गर्न सकेको छैन। मैले चाहिँ यसलाई टेक कुरा चाहिँ सब्सक्राइब गर भनेर लगाएँ है त। यसले अहिले टेक कुरा एनपी भनेर पनि सर्च गर्दैछ है, यहाँ टाइपिङ गर्दैछ, यसले टाइपिङ गरेर भ्यायो। अब यहाँ च्यानल आयो। यसले चाहिँ यहाँ के भन्यो भन्दाखेरि अलरेडी सब्सक्राइब गरिसकेको छ भन्यो, तर यसको ल्याङ्ग्वेज चाहिँ अलिकति यहाँ हिन्दी मिक्स टाइपको पनि आउँदो रहेछ। नेपाली चाहिँ च्याट जिपिटी जस्तो राम्रोसँग चाहिँ बोल्न सक्दैन रहेछ यसले होइन। सो समरीमा कुरा गर्नुपर्दा यस्ता ब्राउजरले चाहिँ काम चाहिँ सजिलो बनाउँछ। यदि तपाईँ चाहिँ भनौँ न कुनै काम चाहिँ यसलाई अराएर अरू केही गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ मजाले ब्याकग्राउन्डमा काम गर्न सक्छ। सो अहिले कुरा गर्नुपर्दा यसमा पनि लिमिट छ, अनलिमिटेड तरिकाले चाहिँ युज गर्न मिल्दैन, डेली चाहिँ कति चाहिँ युज गर्ने भन्ने हिसाबले छ। यसले चाहिँ तपाईँको सब्सक्राइब गर्न सक्छ, लाइक गर्न सक्छ होइन, क्लिक गर्न सक्छ, टाइप गर्न सक्छ, सबै कुरा चाहिँ एकैसाथ गर्न सक्छ। र यसले इमेलहरू रिप्लाई गर्दा सँगसँगै म्यासेजहरू रिप्लाई गर्दा चाहिँ प्राइभेसीको कन्सर्न चाहिँ अलिकति उठ्छ जस्तो मलाई चाहिँ फिल भएको छ। र यसले खतरनाक काम पनि गरेको होइन अहिलेको अवस्थामा भन्नुपर्दा।
यस्ता कामहरू चाहिँ तपाईँले विभिन्न एक्सटेन्सनहरू डाउनलोड गरेर मजाले चाहिँ गर्न सक्नुहुनेछ, तर एकै ठाउँमा यसले प्याक गरेर भने दिएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। सँगसँगै तपाईँले हामीलाई अन्य सामाजिक सञ्जालमा फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। यो भिडियोबाट पनि म गणेश बिदा हुन्छु। नमस्कार।